नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this वीकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधि र घटनाक्रमहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this वीकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत बुल्गेरिया, अस्ट्रिया, रोमानिया र हङ्गेरीका अधिकारीहरूद्वारा टर्की नजिकै रहेको बुल्गेरियाको सीमावर्ती सहर स्विलेनगार्डमा संयुक्त सीमा प्रहरी बल स्थापना गर्ने सम्झौतामा हस्ताक्षर, अमेरिकी राष्ट्रपतिद्वारा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट बाहिरिने र संयुक्त राष्ट्रसङ्घको प्यालेस्टिनी राहत एजेन्सीको लागि हुने वित्तीय सहायता रोक्ने एक कार्यकारी आदेशमा हस्ताक्षर, गत डिसेम्बरमा भएको अजरबैजानी यात्रुवाहक विमान दुर्घटना चरा ठोकिनु वा ग्यास सिलिन्डर विस्फोटका कारण नभई बाह्य आक्रमणका कारण भएको प्रारम्भिक अनुसन्धान, पानामा नहर प्राधिकरणद्वारा अमेरिकाले पानामा नहरमा आफ्नो जहाजहरूलाई निशुल्क पास गर्न दिने भनी गरेको दावीको खण्डन लगायतका विविध खबरहरू रहेका छन्। यस्तै अन्य केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चिनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
बुल्गेरिया, अस्ट्रिया, रोमानिया र हंगेरीका अधिकारीहरूले यही सोमबार टर्की नजिकै रहेको बुल्गेरियाको सीमावर्ती सहर स्विलेनग्रादमा संयुक्त सीमा प्रहरी बल स्थापना गर्ने एक सम्झौतामा हस्ताक्षर गरेका छन्। नयाँ बलमा ती चार देशका 120 सीमा प्रहरी अधिकारीहरू रहनेछन् र तिनीहरूलाई बुल्गेरिया टर्की सीमामा तैनात गरिनेछ। अधिकारीहरूले यसको उद्देश्य अवैध आप्रवासन, लागु औषध तथा हतियार तस्करी, मानव तस्करी र अन्य सुरक्षा सम्बन्धी चुनौतीहरूको विरुद्ध प्रयासलाई सशक्त बनाउन रहेको बताएका छन्। यद्यपि बुल्गेरियाको सीमा सुरक्षा मुख्य रूपमा बुल्गेरियाली सीमा प्रहरी र सैन्य बलहरूको जिम्मेवारीमा नै रहनेछ भने नवगठित संयुक्त बलले सहयोगी भूमिका खेल्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत मंगलबार एक कार्यकारी आदेशमा हस्ताक्षर गरी संयुक्त राष्ट्रसंघको मानव अधिकार परिषदबाट बाहिरिने र संयुक्त राष्ट्रसंघको प्यालेस्टिनी राहत एजेन्सी UNRWA को लागि हुने वित्तीय सहायता रोक्ने निर्णय गर्नुभएको छ। ट्रम्पको पहिलो कार्यकालमा जुन 2018मा पनि संयुक्त राज्य अमेरिका संयुक्त राष्ट्रसंघको मानव अधिकार परिषदबाट बाहिरिएको थियो। अमेरिका सरकारले परिषदले अयोग्य राष्ट्रहरूलाई सदस्यता दिएको र इजरायल विरुद्ध असमान ध्यान तथा निरन्तर वैरभाव राखेको आरोप लगाएको थियो। तर फेब्रुअरी 21मा त्यसबेला अमेरिकी विदेश मन्त्री रहेका एन्टोनी ब्लिकेनले एक विज्ञप्ति जारी गर्दै बाइडेन प्रशासन परिषदसँग पुनः संलग्न हुने र पर्यवेक्षकको रूपमा काम गर्ने बताएको थियो। सन् 1950 देखि नै UNRWA ले जोर्डन, लेबनान, सिरिया, गाजा तथा पश्चिम तटका साथै पूर्वी जेरुसलममा रहेका प्यालेस्टिनी शरणार्थीहरूलाई सहायता प्रदान गर्दै आएको छ। यस्तै अमेरिकी राष्ट्रपति ट्रम्पले गत मंगलबार नै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको भेटपछि गाजापट्टीका विस्थापित प्यालेस्टिनीहरूलाई जोर्डन, इजिप्ट तथा अन्य अरब राष्ट्रहरूमा स्थायी रूपमा पुनर्वास गरिनुपर्ने सुझाव दिनुभएको छ। नेतन्याहुको ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता भेट गर्ने पहिलो विदेशी नेता हुनुहुन्छ। भेटमा ट्रम्प र नेतन्याहुबीच गाजामा युद्धविराम केन्द्रमा राख्दै गाजा युद्धविराम सम्झौताका वार्ता, बन्दीहरूको रिहाई, प्यालेस्टिनीहरूको पुनर्वास, गाजाको पुनर्निर्माण, नयाँ हतियार आपूर्ति तथा इजरायल साउदी अरेबिया बीचको सम्बन्ध सामान्यीकरणबारे छलफल भएको थियो। भेटपछि ट्रम्पले गाजाबाट प्यालेस्टिनीहरूलाई स्थायी रूपमा पुनर्वास गर्ने प्रस्ताव अघि सार्दै युद्धग्रस्त क्षेत्रमा पुनर्निर्माण हुन सकोस् भन्दै जोर्डन, इजिप्ट र अन्य अरब राष्ट्रहरूलाई यी विस्थापितहरूलाई शरण दिन आह्वान गर्नुभएको थियो। ट्रम्पले यसअघि प्रस्तुत गर्नुभएको प्यालेस्टिनी राज्य स्थापना सम्बन्धी योजना पुनर्विचार गर्न सक्ने संकेत पनि दिनुभएको छ। हमासबारे बोल्दै अमेरिकी राष्ट्रपति ट्रम्पले आफू शान्ति चाहने बताउनुभयो। नेतन्याहुलाई इजरायलको सही नेतृत्वकर्ताको रूपमा वर्णन गर्नुभयो। नेतन्याहुले ट्रम्पले बन्दीहरूको रिहाईको सम्झौता गराउन भूमिका खेलेको दावी गर्नुका साथै उहाँले आफू बन्दीहरू वा युद्धको लक्ष्यहरूबाट पछि नहट्ने र ट्रम्पसँग मिलेर काम गर्दा अवसरहरू बढ्ने बताउनुभयो। कजाकिस्तानको यातायात मन्त्रालयद्वारा प्रकाशित प्रारम्भिक अनुसन्धान प्रतिवेदन अनुसार गएको डिसेम्बरमा कजाकिस्तानको अक्डाउ विमानस्थलमा भएको अजरबैजानी यात्रुवाहक विमान दुर्घटना चरा ठोकिनु वा ग्यास सिलिन्डर विस्फोटका कारण नभई बाह्य आक्रमणका कारण भएको पाइएको छ। अजरबैजानको डिजिटल विकास तथा यातायात मन्त्रालयले गत मंगलबार जारी गरेको विज्ञप्तिमा यसबारे उल्लेख गरेको छ। यो दुर्घटना डिसेम्बर 25, 2024मा बाकुबाट गोज्नी जाँदै गरेको J2 8243 उडानको क्रममा भएको थियो। दुर्घटनामा 2 जना पाइलट, एक वरिष्ठ फ्लाइट एटेन्डेन्ट र 35 यात्रुको ज्यान गएको थियो। चालक दलको आपतकालीन अवतरण प्रयासका कारण दुर्घटना गम्भीर घाइते भए पनि 29 जना यात्रु बाँच्न सफल भएका थिए। मन्त्रालयले प्रारम्भिक अनुसन्धान प्रतिवेदनप्रति प्रतिक्रिया जनाउँदै विमान पूर्ण रूपमा उडान योग्य अवस्थामा रहेको र ठोकिनु अघि कुनै पनि यान्त्रिक समस्या नदेखिएको जनाएको छ। विमानको उडान रेकर्डर ब्ल्याक बक्सको विश्लेषणबाट उक्त विमानले रुसी हवाई क्षेत्रमा प्रवेश गरेपछि र गोज्नी विमानस्थल नजिकै जीपीएस संकेत गुमाएको, त्यहाँ 24 सेकेन्डको अन्तरमा दुईवटा बाह्य आवाजहरू रेकर्ड भएको र जसपछि विमानको हाइड्रोलिक प्रणाली क्रमशः फेल भएको पुष्टि भएको छ। अनुसन्धानका क्रममा विमानको ढाल फ्युजलेज बाह्य वस्तुहरूले छेडिएको पाएको थियो, जुन विमानको भाग नभएको र भग्नावशेषमा भेटिएको थियो। ती वस्तुहरूको सही उत्पत्ति थप विज्ञ परीक्षाबाट निर्धारण गरिनेछ। चरा ठोकिएको वा ग्यास सिलिन्डर विस्फोट भएको कुनै प्रमाण नभेटिएको मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। थाइल्याण्डले म्यानमारसँगको सीमा क्षेत्रका 5 स्थानमा विद्युत इन्धन आपूर्ति र इन्टरनेट सेवा यही बुधबार बिहान 9 बजेदेखि बन्द गरेको छ। यस कदमको उद्देश्य ठूलो संख्यामा व्यक्तिहरूलाई फसाइरहेको ठगी गिरोहहरूलाई नियन्त्रण गर्नु रहेको बताइएको छ। यो निर्णय थाई उपप्रधान तथा रक्षा मन्त्री फुमथाम वेचायाचाईले राष्ट्रिय सुरक्षा परिषदको बैठकको अध्यक्षता गरेपछि घोषणा गर्नुभएको हो। पत्रकारहरूसँग कुरा गर्दै फुमथामले अनलाइन ठगीका कारण थाई नागरिकहरूलाई गम्भीर हानि पुगेको र यो राष्ट्रिय सुरक्षा समस्या बनेको बताउनुभयो। थाई सरकारको अनुसन्धानले यी 5 स्थानहरू अनलाइन ठगी गतिविधिसँग जोडिएको देखाएको छ। थाई अधिकारीहरूले म्यानमारका समकक्षीलाई यस निर्णयबारे जानकारी गराइसकेको फुमथामले बताउनुभयो। थाई संचार माध्यमहरूको अनुसार प्रभावित 5 स्थान म्यानमारको सीमा क्षेत्र, विशेष गरी शान राज्यको म्याओडीमा रहेका छन्। थाइल्याण्डले सन् 1992 र 1994मा पहिलो पटक म्यानमारलाई विद्युत निर्यात गर्ने सम्झौता गरेको थियो, जस अन्तर्गत थाई प्रान्तीय विद्युत प्राधिकरणले आपूर्ति गर्दै आएको थियो। ती सम्झौताहरू अनुसार यदि प्राप्तकर्ताले नियम उल्लङ्घन गरेमा थाइल्याण्डले एकतर्फी रूपमा आपूर्ति बन्द गर्ने अधिकार राख्छ, जसका लागि कुनै क्षतिपूर्ति तिर्नु पर्दैन। गत महिनामा चिनिया तथा थाई प्रहरीले एक चिनिया अभिनेतालाई ठगीमा पारेर थाइल्याण्ड म्यानमार सीमामा फसाएको मानव तस्करी घटनासँग जोडिएका 12 जना संदिग्धलाई पक्राउ गरेका थिए। उक्त घटनाले चिनिया पर्यटकहरूबीच थाइल्याण्ड भ्रमणप्रति विश्वास कम गराएको थियो। यही सन्दर्भमा थाई प्रधानमन्त्री पैतोङगटान सिनावात्रा गएको बुधबार चीनको आधिकारिक भ्रमणमा निस्किनु भएको थियो। चिनिया पर्यटकहरूको विश्वास पुनः स्थापना गर्नु उहाँको भ्रमणको प्रमुख उद्देश्य हुने अपेक्षा गरिएको थियो। जनवरी 28 देखि सयौं भूकम्पले ग्रिसको ज्वालामुखीय टापु स्यान्टोरिनीलाई हल्लाएपछि हजारौं मानिसहरू समुद्र तथा हवाई मार्ग हुँदै टापुबाट सुरक्षित स्थानतिर लागेका छन्। करिब 20,000को नागरिकको बसाइरहेको स्यान्टोरिनीले वार्षिक रूपमा 30 लाख भन्दा बढी पर्यटक आकर्षित गर्ने गरेको छ। टापुको सुन्दर पहाडी दृश्य र सुप्त ज्वालामुखी यसको मुख्य आकर्षण हुन्। पर्यटकको मुख्य सिजन बाहिर भए तापनि टापुमा केही पर्यटकहरू रहँदा भूकम्पको लहर सुरु भएको थियो। यसको कारण गएको आइतबार र सोमबार सबै उडान र फेरी सेवा पूर्ण रूपमा भरिएका थिए। यात्रुहरूको चाप बढेपछि एयरलाइन्स तथा फेरी कम्पनीहरूले यात्रुहरूका लागि थप सेवा उपलब्ध गराएका थिए। एथेन्सको पिरियस बन्दरगाहमा स्यान्टोरिनीबाट आएका फेरीहरू रातभर आइरहेका थिए। 10 दिनमै 300 भन्दा बढी भूकम्प देखिएको हुँदा वैज्ञानिकहरू यस घटनालाई नजिकबाट निगरानी गरिरहेका छन् र यसको सम्भावित दिशा बुझ्न खोजिरहेका छन्। भूकम्पीय गतिविधिमा तीव्र वृद्धि देखिएपछि अधिकारीहरूले सुरक्षात्मक उपायहरू लागू गरेका छन्। जलवायु संकट तथा नागरिक सुरक्षा मन्त्रालयले यो हप्ता विद्यालयहरू बन्द गर्ने आदेश दिनुका साथै मानिसहरूलाई ठूलो भेला नगर्न तथा केही क्षेत्रका पहाडहरूबाट टाढा रहन सल्लाह दिएको थियो। केही दिनमै 4 म्याग्निच्युड भन्दा माथिका 50 भूकम्प र कुल 300 भन्दा बढी कम्पनहरू यो क्षेत्रमा रेकर्ड भएका र यो स्तरको गतिविधि विश्वव्यापी रूपमा पनि असामान्य मानिने एथेन्सको नेशनल अब्जर्भेटरीको जियोडाइनामिक्स इन्स्टिच्युटका अनुसन्धान निर्देशक बासिलिस करास्थिसले बताउनुभयो। यसले दुई सम्भावित परिदृश्य देखाएको उहाँले बताउनुभयो। पहिलो, यो गतिविधि केही समयसम्म यही दरमा जारी रहन सक्छ, त्यसपछि बिस्तारै घट्दै जान्छ। यसको संकेतका रूपमा दैनिक कम्पनहरूको कमी देखिनुपर्छ, जुन हालसम्म भएको छैन। र दोस्रो परिदृश्य भनेको ठूलो भूकम्प गइहाल्ने, जसपछि यो घटना बिस्तारै हराउँदै जानेछ। हाल कुन परिदृश्य विकसित हुनेछ भनेर भविष्यवाणी गर्न पर्याप्त डेटा नरहेको निर्देशक करास्थिसले बताउनुभयो। 3 दिनसम्म सुडानका 3 फरक क्षेत्रहरूमा गोला प्रहारका कारण कम्तीमा 40 जना बालबालिका मारिएको संयुक्त राष्ट्र बाल कोष युनिसेफका एक अधिकारीले गत बुधबार जनाउनु भएको छ। यस घटनाले युद्धले आक्रान्त देशमा युवा वर्गलाई पछ्याइरहेका खतरालाई दयनीय रूपमा प्रतिबिम्बित गरेको युनिसेफले जनाएको छ। युनिसेफकी सुडान प्रतिनिधि एनमरी स्वाईले जारी गर्नुभएको विज्ञप्तिमा सोमबार दक्षिणी सुडानी शहर कदुग्लीमा सशस्त्र संघर्षमा 21 जना बालबालिका, आइतबार साँझ पश्चिमी सुडानको उत्तर दरफुर राज्यको राजधानी एलफासरमा एक बजारमा गोला प्रहारमा कम्तीमा 11 जना बालबालिका र शनिबार सुडानको राजधानी खार्टुममा पनि एक बजारमा हमला हुँदा 8 जना बालबालिका मारिएको उल्लेख गरिएको छ। सुडानमा जारी हिंसाले देशका युवाहरूसँग बढ्दो खतरा रहेको कुरा जनाउँदै स्वाईले संघर्षका सबै पक्षलाई अन्तर्राष्ट्रिय मानवतावादी कानूनी धारा पालन गर्न र नागरिकहरूको सुरक्षा गर्न आह्वान गर्नुभएको छ। सुडानी सशस्त्र बल एसएफ र अर्धसैनिक द्रुत समर्थन बल आरएसएफ बीच खार्टुममा 15 अप्रेल 2023 देखि संघर्ष सुरु भएको थियो र यो अन्य क्षेत्रमा फैलिएको छ। यी झडपहरूले कम्तीमा 29,700 व्यक्तिहरूको ज्यान लिइसकेको छ र 12.4 मिलियन भन्दा बढी व्यक्तिहरू विस्थापित भएका छन्। पानामा नहर प्राधिकरणले गत बुधबार संयुक्त राज्य अमेरिकाले पानामा नहरमा यसको सरकारका जहाजहरूलाई निशुल्क पास गर्न दिने दाबीको खण्डन गरेको छ। संयुक्त राज्य अमेरिकाको राज्य विभागको घोषणापछि केही घण्टाभित्र जारी गरिएको एक विज्ञप्तिमा टोल र अन्य शुल्कमा कुनै परिवर्तन नगरेको प्राधिकरणले स्पष्ट पारेको हो। पानामा नहर प्राधिकरण, जसलाई नहरमा यातायात गर्ने टोल र अन्य शुल्क निर्धारण गर्ने अधिकार प्राप्त छ, उसले आफ्नो विज्ञप्तिमा कुनै पनि शुल्कको समायोजन नगरेको घोषणा गरेको छ। विज्ञप्तिमा पानामा नहर प्राधिकरणले पूर्ण जिम्मेवारीका साथ संयुक्त राज्य अमेरिकाका सम्बन्धित अधिकारीहरूसँग अमेरिकी युद्धपोतहरूको यातायातको सन्दर्भमा संवाद स्थापित गर्न तयार रहेको उल्लेख गरिएको छ। यसअघि बुधबार संयुक्त राज्य अमेरिकाको राज्य विभागले अब अमेरिकी सरकारका जहाजहरू नहरमा निशुल्क यातायात गर्न सक्ने र यसले सरकारको वार्षिक बचतमा लाखौं डलरको अनुमान गरेको जनाएको थियो। यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बारम्बारको आह्वानको पछाडि आएको हो, जसले आफ्नो चुनावपछि पानामा नहरलाई फिर्ता लिने भन्नुभएको थियो। उहाँले सैन्य वा आर्थिक कदमहरूलाई नकार्ने कुरा गरे, पानामा नहरलाई कब्जा गर्ने भन्दै यसलाई अमेरिकाको आर्थिक सुरक्षाको आवश्यकताको रूपमा चित्रण गर्नुभएको थियो।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा जानकारी चिनिया राष्ट्रपति र पाकिस्तानका राष्ट्रपति बीच भएको भेटवार्ताको। चिनिया राष्ट्रपति सी जिनपिङले यही बुधबार पेइचिङमा भ्रमण रहनुभएका पाकिस्तानी राष्ट्रपति आसिफ अल जरदारीसँग भेटवार्ता गर्नुभएको छ। वार्तामा दुई देशबीचको सम्बन्ध र आपसी चासोका अन्य विषयहरूमा छलफल गरिएको थियो। राष्ट्रपति सीले चीन र पाकिस्तान बीच अविचल मित्रता रहेको बताउँदै दुवै देश सबै मौसमका रणनीतिक साझेदारी भएको उल्लेख गर्नुभयो। पछिल्लो वर्षहरूमा चीन र पाकिस्तानले एकअर्कालाई दृढ राजनैतिक समर्थन प्रदान गरेको, उच्चस्तरीय आदान प्रदानलाई निरन्तरता दिएको, चीन पाकिस्तान आर्थिक कोरिडोर CPEC को निर्माणलाई अघि बढाएको र विभिन्न क्षेत्रमा सहकार्य विस्तार गरेकोले यसले राष्ट्र राष्ट्र सम्बन्धको उत्कृष्ट उदाहरण प्रस्तुत गरेको राष्ट्रपति सीले बताउनुभयो। उहाँले चीन पाकिस्तानसँग मिलेर दुवै देशको आधुनिकीकरणको लक्ष्यलाई अगाडि बढाउन, साझा भविष्यको अझ घनिष्ठ चीन पाकिस्तान समुदाय निर्माण गर्न, दुई देशका जनतालाई थप लाभ पुर्याउन र क्षेत्रीय शान्ति, स्थिरता तथा समृद्धिमा ठूलो योगदान दिन इच्छुक रहेको बताउनुभयो। राष्ट्रपति सीले चीनले सधैँ पाकिस्तानसँगको सम्बन्धलाई रणनीतिक दृष्टिकोणबाट हेर्ने र सम्पूर्ण पाकिस्तानी जनताप्रति मैत्रीपूर्ण नीति अपनाउने बताउनुभयो। चीनले पाकिस्तानको सार्वभौमिकता, स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षा गर्न, आतंकवाद विरुद्ध लड्न र आफ्नो राष्ट्रिय परिस्थिति अनुसार विकासको मार्ग पहिल्याउन निरन्तर समर्थन गर्ने सीको भनाइ थियो। सीले दुवै पक्षले आपसी विकास रणनीतिहरू अझ मिलाउन, शासन अनुभवहरू आदान प्रदान गर्न, विभिन्न स्तरमा सम्बन्ध सुदृढ गर्न र चीन पाकिस्तान सम्बन्धको राजनैतिक आधारलाई थप मजबुत बनाउनु पर्ने बताउनुभयो। उहाँले सीपीईसी परियोजनालाई अझ स्तरोन्नति गर्न पाकिस्तानसँग व्यावहारिक सहकार्य गहिरो पार्न चीन तयार रहेको बताउनुभयो। साथै पाकिस्तानमा रहेका चिनिया कर्मचारी, परियोजना तथा संस्थाहरूको सुरक्षामा थप ध्यान दिन आग्रह गर्नुभयो। राष्ट्रपति सीका अनुसार आगामी वर्ष चीन पाकिस्तान कूटनैतिक सम्बन्ध स्थापनाको 75औं वार्षिकोत्सव हो, जसलाई अझ विशेष बनाउन दुवै पक्षले संस्कृति, शिक्षा तथा सञ्चारका क्षेत्रमा सहकार्य गर्नुपर्ने आवश्यकता रहेको छ। राष्ट्रपति सीले चीनका तीन प्रमुख विश्वव्यापी पहल कदमीहरूलाई पाकिस्तानले सक्रिय समर्थन गरेकोमा धन्यवाद दिँदै भविष्यमा एकतर्फीयता र प्रभुत्ववादी व्यवहारको विरोध गर्न, बहुपक्षीय समन्वय बलियो बनाउन तथा विकासशील राष्ट्रहरूको साझा हितको रक्षा गर्न चीन पाकिस्तानसँग सहकार्य गर्न इच्छुक रहेको बताउनुभयो। पाकिस्तानका राष्ट्रपति जरदारीले वार्ताका क्रममा विश्वको भूराजनैतिक परिदृश्य जसरी परिवर्तन भए पनि पाकिस्तान जहिले चीनको साथमा रहने प्रतिज्ञा गर्नुभयो। चीनले पाकिस्तानको आर्थिक तथा सामाजिक विकासमा पुर्याएको सहयोगको कदर गर्ने जनाउँदै राष्ट्रपति जरदारीले पाकिस्तान उच्च स्तरीय सीपीईसी विकास र विभिन्न क्षेत्रमा सहकार्य अघि बढाउन चीनसँग मिलेर काम गर्न इच्छुक रहेको जरदारीले बताउनुभयो। उहाँले पाकिस्तान बहुपक्षीयताको रक्षा गर्न, स्वतन्त्र व्यापार प्रवर्धन गर्न र दुई देश तथा अन्य विकासशील राष्ट्रहरूको साझा हितका लागि संरक्षण गर्न चीनसँग नजिकको सहकार्य गर्न तयार रहेको बताउनुभयो। वार्तापछि दुई राष्ट्रपतिले सीपीईसी व्यापार, विज्ञान तथा प्रविधि र रेडियो तथा टेलिभिजन प्रसारण सम्बन्धी सहकार्यलाई अझ समझदारी पत्रमा हस्ताक्षरको साक्षी बन्नुभएको थियो। साथै राष्ट्रपति सीले महान जनसभा भवनमा राष्ट्रपति जरदारीको सम्मानमा स्वागत भोजको आयोजना गर्नुभएको थियो। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको कार्यक्रम the world this वीकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकौं रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त दक्षिण पश्चिम चीनको पहाडको हिमनदी मुनि रहेको लाल ढुङ्गाको रोचक सामग्री।
दक्षिण पश्चिमी चीनको पहाडी क्षेत्रको मुख्य शिखरमुनि एवं हिम नदीको अन्तमा एउटा दुर्लभ दृश्य देखिन्छ। यहाँको ढुङ्गाको रङ अति रातो भएकोले मानिसलाई आश्चर्यचकित बनाउँछ। यो दक्षिण पश्चिमी चीनको पहाडी क्षेत्र हङत्वान पहाडको मुख्य भाग हो। समुद्र सतहदेखि 5000 मिटरभन्दा अग्ला 145वटा हिम शिखरहरू यहाँ उभिएका छन् र रमणीय पर्वत समूह बनेको छ। तीमध्ये सबैभन्दा अग्लो शिखरको नाम कुङका पहाड हो। यसको उचाइ समुद्री सतहदेखि 7556 मिटर छ भने दक्षिण पश्चिमी चीनको पहाडी क्षेत्रको सबैभन्दा अग्लो बिन्दु पनि हो। यहाँको ठूलो शङ्ख आकारको शिखर हिमनदीको मुहान हो। 74वटा हिमनदीहरू पूर्ण रूपमा विकसित भएर सबै दिशातिर विस्तार भएका छन्। पूर्वी भागमा पर्ने हाइलोको हिमनदीमा 1100 मिटर फराकिलो र माथिल्लो तथा तल्लो भाग बीचको दूरी 1000 मिटरभन्दा बढी भएको बरफ झरना छ। यहाँ बलियो पग्लिने प्रभावको कारण कहिलेकाहीँ ठूलो परिमाणमा हिम पहिरो पनि आउँछ। विशाल हिमनदी घना जङ्गलसम्म बगेको छ। हिमनदीको अन्तिम भाग समुद्री सतहदेखि 2850 मिटर अग्लो ठाउँमा छ र यसलाई एसियाको सबैभन्दा होचो समुद्री हिमनदी मानिन्छ। हिमनदीको अन्तिम भागको उपत्यकामा जताततै चम्किला राता राता पत्थर देख्न पाइन्छ। वैज्ञानिक अनुसन्धान अनुसार ढुङ्गामा भएको रातो रङ कुनै खनिज होइन, बरु एक किसिमको दुर्लभ परजीवी एवं एक किसिमको दुर्लभ काई संरचना हो। उपयोगी तापक्रम तथा आर्द्रता भएको अवस्थामा मात्र तिनीहरू ढुङ्गामा फैलिँदै हरेक ढुङ्गालाई रातो बनाउन सक्छन्। तर पहाडबाट बाहिर लगेपछि तिनीहरू तुरुन्तै रङविहीन हुन्छन् र मर्छन्। शान्त वातावरण रहे तापनि तिनीहरूको जीवनकाल मात्र 4-5 वर्षको हुन्छ। उनीहरू पुनर्जीवित भएर ढुङ्गालाई फेरि रातो बनाउँछन्। तिनीहरूको उत्पत्तिको कारण अहिलेसम्म पत्ता लागेको छैन।
यी सामग्री र खबरहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा साताभरि विश्वमा घटेका घटनाक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।